विषय ममता काफ्ले प्रकरणकै हो। एउटा टिकटकर छन् जो चिस्मे एन्ड क्राइम टाइम भन्ने टिकटक एकाउन्ट चलाउँछन् र उनले चाहिँ यो ममता काफ्ले केसलाई नजिकबाट अपडेट गरिरहेका हुन्छन्। उनी भर्जिनिया मनाससको सेरोफेरोमा नै बस्छन् र उनले गएको 11 तारिक, अर्थात् आज भयो 21 तारिक, हिजो कोर्टमा जुन नरेशको बोन्ड डिनाइ भएको थियो र नरेशले विभिन्न डम्पस्टरहरूमा गएर चाहिँ ट्र्यास ब्यागहरू लगेर ट्र्यास गरेको र सम्भवतः त्यो भित्र ममताको बडी रहेको भनेर जुन दाबी गरियो, त्यो दाबी गर्नुभन्दा 9 दिन अगाडि अर्थात् 9/11, सेप्टेम्बर 11 तारिकको दिनमा एउटा भिडियो उनले अपलोड गरेका थिए, जुन भिडियोमा उनीसँग स्पिरिचुअल रिडिङ गर्ने साइकिक रिडर भिक्टोरिया प्याक्सन थिइन्। भिक्टोरिया प्याक्सन र चिज्मे एन्ड क्राइम टाइमको टिम चाहिँ उनीहरू मनाससकै नजिक रहेको एउटा ल्यान्डफिल्ड साइटमा गएका थिए। तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ। उनीहरू त्यहाँ नजिक पुग्ने बित्तिकै भिक्टोरियाले भनेकी थिइन् कि "I can feel Mamata, Mamata यहीँ छिन्, यो हिलको छेउछाउमा यहीँ कतै।" उनले भनेकी थिइन्, म पुरा रूपमा ममताको पुरा बडी यहाँ छ भनेर भन्न सक्दिनँ, तर उनको केही न केही पार्ट यहाँ छ भनिन्। र त्यसपछि उनीहरू जति जति त्यो ल्यान्डफिल साइटको नजिक नजिक जाँदै थिए, त्यति धेरै स्ट्रङ चाहिँ आफूलाई फिल भएको भनेर भिक्टोरियाले एकदमै कन्फिडेन्टका साथ भनेकी छिन् कि ममताको केही न केही रिमेन्सहरू यहाँ छ, I can strongly feel that भनेर।
We were told to move our vehicle, and as soon as we moved our vehicle, I started feeling Mamta. So some part of her is here. I can tell you that much. I can feel it. But I want to try to get closer to that big, massive hill over there, because that's where they dump the.
I'm gonna show y'all. So this is the hill that she's talking about, where the landfill, I guess, is.
Oh my God, some part of her is here.
You said some part of her is here?
Some part of her is here. I can feel her. Yeah, for sure.
Okay.
For sure. Oh my God. It's like getting stronger. Oh my God, yeah, I totally feel like part of her's here. I don't know that it's all of her, but part of something is here. I can feel her. She's coming through strong. I can feel her.
Wow. What we needed to hear from yesterday's reading when she said she was dumped like trash.
Yeah, there's definitely a part of her here. I don't know if all of her is here, but part of her is here because I can feel her so strong.
यो भिडियो मैले त्यही बेलामा हेरेको थिएँ। त्यही बेलामा यो भिडियो हेर्दाखेरि पनि एक प्रकारले मन ढक्क भएको थियो र हिजो जब ट्र्यास ब्यागहरूमा राखेर यसरी चाहिँ नरेशले डम्पस्टरमा डम्प गरेको भनेर इभिडेन्सेसहरू कोर्टमा प्रस्तुत गरिएको खबरहरू आयो, त्यसपछि मैले झट्ट यही भिडियोलाई सम्झेँ र त्यसपछि म एक प्रकारले अवाक नै भएँ, किनभने यो इभिडेन्सेसहरू जुन फेला पारेको छ, यसको बारेमा प्रहरीले कहीँ कतै केही सूचनाहरू दिएको थिएन, जानकारी दिएको थिएन। तर यी स्पिरिचुअल रिडिङ गर्ने साइकिक रिडर भिक्टोरिया पेक्सनले चाहिँ यसरी 9 दिन अगाडि नै यो ल्यान्डफिल साइटमा यहाँ ममताको रिमेन छ भनेर उनले ठोकुवाका साथ भनेकी थिइन् र प्रहरी प्रशासनले यहाँ इन्भेस्टिगेसन गर्नुपर्छ भनेकी थिइन्। अब अहिले यति बेला त्यहाँको अवस्था के छ? किनभने अहिले टु लेट, अलमोस्ट 2 महिना हुन लागिसकेको छ। यो समय अवधिमा अब यहाँको सिस्टमले कसरी काम गर्छ, ल्यान्डफिल्डको चाहिँ त्यो रिसाइकल हुन्छ कि अथवा त्यसलाई चाहिँ डिस्पोज गरिन्छ कि के गरिन्छ, त्यसको सिस्टमहरूको बारेमा मैले स्टडी गरिरहेको छु। त्यो पनि म यहाँहरूलाई छिट्टै अर्को एउटा भिडियो बनाएर प्रस्तुत गर्नेछु। यदि त्यो डिस्पोजल गरिएको छैन, त्यहीँ कतै छ भनेदेखि चाहिँ पक्कै पनि प्रहरीले अब डेफिनेटली मनाससको छेउछाउमा भएको जुन जुन चाहिँ डम्पस्टरहरूमा चाहिँ लगेर नरेशले त्यहाँ ट्र्यासहरू राखेको थियो, त्यो डम्पस्टरहरू जहाँ जहाँ गएको छ ल्यान्डफिल्डमा, त्यहाँ गएर पक्कै पनि उनीहरूले सर्च गर्नेछन् र चाँडोभन्दा चाँडो जुन इभिडेन्सेसको लागि खोजिरहेको छ, कुरिरहेको छ प्रहरीले, त्यो फेला पार्नेछ भन्ने हामी आशा गर्न चाहन्छौँ। र यो भनिरहँदा मैले फेरि कुनै अन्धविश्वासलाई अथवा अरू कुनै चिजलाई प्रमोट गर्न खोजेको होइन। तपाईँहरूलाई के लाग्छ, कृपया कमेन्ट बक्समा लेख्नुहोला। Thank you. नमस्ते फर्निचर, डालस, टेक्सस, अब ह्यारिसबर्ग, पेन्सिल्भेनियामा पनि।